अहिले चाहिँ मेरो श्रीमती र म चाहिँ मनोकामना माईको दर्शन गर्न आएका छौँ। कस्तो लागिरहेछ मैया यो मनोकामना दर्शन गर्न आउँदाखेरि?
खुसी लागिरहेछ, एकदम खुसी।
अलिक चर्को स्वरमा आवाज आइरहेको।
एकदम खुसी लागिरहेछ मनोकामना माईकोमा आउनु पाउँदाखेरि।
हामी चाहिँ आज शुक्रबार हाम्रो वैवाहिक जीवनमा बाँधिएको एक हप्तापछि हामी शुक्रबारको दिन यो एकदम शक्तिशाली, एकदम मनोकामना एकदम सबैले मान्ने एकदम शक्तिको पीठमध्ये देवी यो मनोकामना देवीमा आएका छौँ। र भोलि बिहान चाहिँ हामी पूजा गर्नेछौँ यहाँ। र अहिले चाहिँ यो मेमोरीको लागि मैले यो भिडियो कैद गरेको छु। 2082 साल फाल्गुनको 15 गते हामी चाहिँ शुक्रबारको दिन साँझ सन्ध्यामा 5 बजे हामी यो भिडियो सम्पादन गरिरहेका छौँ। केबल कारको लास्ट टिकटमा हामी चाहिँ आइपुगेका छौँ। अहिले देशमा चुनावी माहौल छ। चुनावी माहौलका बावजुद पनि हामी हिन्दू धर्म परम्परागत अनुसार हामीले चाहिँ शक्तिपीठहरूलाई मान्ने गर्छौँ। त्यस अन्तर्गत हामीले अहिले मनोकामना माईमा आएका छौँ र यो भिडियो बनाइरहेका छौँ। मैयालाई कस्तो लागिरहेछ केही भन त मैया?
एकदम राम्रो लागिरहेछ।
सो यहाँ चाहिँ अलि जाडो, चितवनमा चाहिँ जाडो एकदम कम भइसकेको छ, त्यही पनि यहाँ चिसो छ, त्यही भएर हामी चाहिँ अहिले डाउन ज्याकेटमा छौँ। एकदमै रमाइलो लागिरहेको छ। यहाँ परेवाहरू देख्न सक्छौँ। भले परेवा चाहिँ अहिले उडाउन दिएको छैन, त्यही पनि यहाँ यो चामलहरूको कारणले परेवाहरू आउने गरेको छ। र लास्ट टाइम आउँदा पछाडिको पार्ट चाहिँ बनेको थिएन, I mean कन्स्ट्रक्सनमा थियो। अहिले चाहिँ पछाडिको पार्टहरू पनि चाहिँ कन्स्ट्रक्सन गरेर भ्याइसकेको रहेछ। म पछाडिको पार्टहरू पनि तपाईँलाई चाहिँ भोलि बिहानको समयमा अलि राम्रो भ्यू आउँछ त्यो देखाउँछु। त्यो हामी मन्दिरलाई फेरि देख्छौँ। र मेरो पछाडि यो जमुनाको बोट पनि रहेको छ। यो जमुनाको बोट चाहिँ हामीले गीतमा पनि सुन्ने गर्छौँ, वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना। यही रुखलाई साभार गरिएर लेखिएको त्यो गीत हो, वारी जमुना पारी जमुना। यहाँ पनि एउटा जमुनाको बोट थियो र सायद अर्को पनि एउटा कतै थियो होला, अहिले हामी देखेनौँ। जमुनाको ठ्याक्क फेदमा मनोकामना छ। निकै नै रोमाञ्चक र एकदम मनमोहक गीत मध्येको त्यो एउटा हो। त्यो गीत पनि म यो ब्याकग्राउन्डमा लगाउँछु, तपाईँ सुन्नु होला। र सँगै यहाँ अहिले चाहिँ नयाँ मैले देखेँ यो इलाका प्रहरी कार्यालय, यहाँ एउटा प्रहरी चौकी पनि बनाएको रहेछ। र शान्ति सुरक्षामा नेपाल प्रहरी हरदम हाम्रो सेवामा तत्पर रहेको छ। र प्रहरीलाई पनि धेरै धेरै धन्यवाद। नेपाल प्रहरीको पनि मुख्य भूमिका रहन्छ यो मन्दिरलाई आजसम्म यसरी नै व्यवस्थापन गरेर राख्नको लागि, किनभने सुरक्षाको चुनौती हरेक ठाउँमा छ, मन्दिरमा पनि त्यत्तिकै सुरक्षाको चुनौती हुन्छ। विभिन्न देशबाट भक्तजनहरू आउने हुन्छ, विभिन्न ठाउँबाट भक्तजन आउनुहुन्छ। यो चाहिँ हाम्रो एकदमै मान्य मनोकामना माईलाई सुरक्षामा दिइरहनु भयो नेपाल प्रहरीलाई पनि धन्यवाद। र म बाँकी भिडियोको क्लिपहरू हामी देखाउनेछौँ। अहिले हामी बसेको एउटा चाहिँ कुटी पनि देखाउँछ तपाईँलाई र आज हामीले के के खाना खान्छौँ सबै कुराहरू सम्पादन गर्छौँ। हामीसँगै जोडिरहनु। मैले अघि भनेको थिएँ पछाडिको त्यस्तो मनोकामना मन्दिरको पछाडिपट्टि भाग है, तल्लो गोर्खा। यतापट्टि चाहिँ यो अहिले नयाँ बनेको यो बेरियरहरू, यहाँ श्री मनोकामना माई की जय लेखेको यो चाहिँ अहिले नयाँ बनेको छ। अघिल्लो साल आउँदा यो चाहिँ बनेको पुरै बनेको छैन। यो चाहिँ फलामको एउटा पिल्लर उठाएर स्लोप बनाएर चाहिँ यो बेस खडा गरेको रहेछ। यो कहिलेकाहीँ भक्तजनहरू भिड हुँदाखेरि फोटोहरू यताउता खिच्नको लागि चाहिँ यसले पनि एकदमै राम्रो छ। बाँदरहरू एकदमै यहाँ देखिन्छ। हनुमानजीकी जय। हनुमान भगवान्ले पनि यहाँ एकदम बास गर्नुभएको छ र मोबाइल छिन्न सक्छ भन्ने यहाँ भनिरहनु भएको छ। र मनोकामना माईले हामी सबैको रक्षा गरून्। मनोकामना माई की जय।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर,
आयो बन्दीपुर।
जुन जस्ती मायाको मनकामना के छ के छ सुर,
के छ के छ सुर।
तिमीलाई भएको मिल्ने मायालाई मनकामना मुटुमै राखौँला।
भएको जति पछाडि आउनु है, भएको जति।
पछाडि जाउँ, पछाडि पछाडि। ल ल, भएको जति पछाडि जाउँ, नभएको अगाडि।
ल ए ल ल ल ल ल, पछाडि आउन दिनुहोस्।
ल पछाडि जाउँ, पछाडि जाउँ।
ल नानी पछाडि आऊ।
ल बहिनी पछाडि जाउँ त।
ल
भगवान्,
ल, मनकामना, जुन यो मनकामना माईको मन्दिर छ, यो कसरी स्थापित भयो यसको बारेमा थोरै भनिदिनुहोस् न। ए हजुरलाई थाहा भएको, अहिले मलाई जे भन्नु थियो क्यामेरामा जो पब्लिक दर्शकहरूलाई अथवा जो भक्तजनहरू हुन्छ उहाँहरूलाई चाहिँ विषयमा थाहा नहुनसक्छ, भनिदिनुहोस् त के हो यसको बारेमा
यहाँको
अलिक चर्को स्वरमा।
मनकामना माईको यो मन्दिरको स्थलमा छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ मेरो अजीको मामा घर हो मनकामना चाहिँ। अनि हाम्रो अजीहरूले पहिला पहिला भनेको अनुसार चाहिँ हाम्रो मनकामना माईको यो मन्दिर स्थापना चाहिँ यहाँ चाहिँ पहिला चाहिँ खेत मतलब एउटा बारी जस्तो थियो अरे। अनि त्यसमा चाहिँ हलो जोत्दाखेरि त्यो
हलो जोत्दाखेरि, बारीमा हलो जोत्दाखेरि।
फेरि त्यो हलो चाहिँ एउटा ढुङ्गा जस्तोमा अड्केर रगत जस्तो आएर अनि के भएछ भनेर हेर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा शिला भेट्टाएको थियो अरे। अनि त्यसपछि अब के रहेछ भनेर पछि पूजाहरू गरेर सबै गरेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मनकामना माईको स्थान बनाइदिनु भनेपछि चाहिँ अनि यो मन्दिरको चाहिँ स्थापना भएको भनेर हाम्रो अजीहरूले चाहिँ त्यही कुरा गर्नुहुन्थ्यो।
अनि यहाँ चाहिँ पुजारीहरूको बारेमा के भन्नुभएको थियो नि, यहाँ चाहिँ लखन सिंह थापाको खलकले मात्रै चाहिँ पुस्ताले मात्रै यहाँ पूजाहरू गर्छ होइन।
यहाँ चाहिँ यहाँको पुजारी चाहिँ मगर हुनुहुन्छ। अनि यो चाहिँ पुजारीहरू चाहिँ लखन लखन थापाको Lakhan Singh थापाको पुस्ताहरूबाट नै हस्तान्तरण हुँदै अनि उहाँहरूकै सन्तानले नै पूजा गर्नुहुन्छ।
लखन सिंह थापा, Lakhan Singh Thapa.
यहाँ चाहिँ अहिले पनि मगर पुजारी नै हुनुहुन्छ पूजाको लागि। अनि
Thank you, thank you, thank you, thank you for this wonderful information.
अब चाहिँ हाम्रो यो सन्ध्या आरती सकिसक्यो र अब चाहिँ हामी रुममा जाँदैछौँ भोलि बिहानको लागि। भोलि बिहान नै आउनु छ। अब हामी खाना खान्छौँ। भयो भयो।
घिउ ल्याइदिनु है भाइ, घिउ। खाना खाइसकेपछि हामी सुत्नतर्फ लाग्यो र भोलिपल्ट बिहान सबैले उठेर पूजा गर्नतर्फ लाग्यो। बिहान पूजा गर्न चाहिँ हामीलाई क्यामेरा एलाउ थिएन। भर्खरै हामीले चाहिँ पूजा गरेर भ्याएका छौँ। भित्र मन्दिरभित्र चाहिँ फोटो खिच्न नपाउने कारणले हामीले उ गरेनौँ, फोटो खिचेनौँ र अहिले चाहिँ हामी बत्ती बाल्न जाँदैछौँ। बिहान सबेरै 5 बजे आएर चाहिँ हामीले पूजाआजा गऱ्यौँ र अब हामी बत्ती बाल्नतर्फ जाँदैछौँ। बत्ती बाल्नको लागि एउटा ठाउँ छुट्याइएको रहेछ।
घुमाऊ।
उहाँलाई पो पर्यो।
ए सरी।
मलाई नै पर्यो।
यो चाहिँ हामी पुरानो बजारबाट तलपट्टि यहाँ लालीगुराँस किनेर आएका छौँ। खै लालीगुराँस देखाइदेऊ त। लालीगुराँस चाहिँ औषधि हुन्छ भनेर हामीले लालीगुराँसहरू किनेर ल्याएका छौँ। लालीगुराँसको पात, लालीगुराँसको हाँगा, लालीगुराँस फुल सबै औषधि हुन्छ। र यता पछाडिपट्टि चाहिँ अर्को डाँडा देखिएको छ, अहिले कुहिरोले अलिकति देखिएको छैन। हामी तल नयाँ बजारबाट पनि धेरै तल। यो बाटो चाहिँ पहिला गाडीहरू केबल कार नहुँदा गाडीबाट आउने बाटो रहेछ। यो अलिकति ठाडै उकालो छ। सर्लाकै हेर्नु त, अलि तराईसम्ममा हिँड्ने मान्छेलाई उकालोमा अलिकति गाह्रो हुन्छ। गाह्रो भइरहेछ अलिअलि है। ल ठिक छ। लालीगुराँस चाहिँ अलिक तल पाउने भएको कारणले हामी तल गएका थियौँ। लालीगुराँस पनि लिएर आइसकेको छौँ। अब हामी फर्किने तयारी गर्दैछौँ मनकामनाबाट। आज फागुन 16 गते फर्किने तयारी गर्दैछौँ। हाम्रो फोटो पनि त्यहाँ रेडी हुँदैछ होला। हामीले अघि त्यहाँ फोटो पनि खिचेका थियौँ। फोटो लिएर हामी निस्किन्छौँ। अहिले चाहिँ हामी मनकामनाको यो श्री मनकामना माध्यमिक विद्यालय शहीद लखन गाउँपालिका 3 मनकामना गोर्खा हुँदै हामी मनकामना मन्दिरको माथिल्लो भाग जाँदैछौँ। यो चाहिँ पुरानो बजार यहाँ चाहिँ। अहिले हामी फेरि तलबाट माथि मनकामना स्थलमा आइसक्यौँ। आरती सुरु हुन लाग्यो, बिहानको आरती छ। यहाँ बलिको लागि पनि यो चाहिँ बलि चढाउने सबै रहेछ। बाँदरले पनि खाइरहेको छ। सबै रेडी भइसकेको छ। यहाँ पछाडि चाहिँ मनकामना माईकी जय लेखेको पनि देख्न सक्छौँ हामीले। मनकामना माईकी जय लेखेको छ। अब चाहिँ हामी फर्किन्छौँ होला। मनकामना दर्शनपछि चाहिँ अब हामी आफ्नो गन्तव्य घर भरतपुरतिर लाग्दैछौँ। सबैलाई बाई भन्दै, बाई, हात बाई बाई। अहिले चाहिँ हामी सबै पूजा अनि त्यसपछि सबै चिजहरू भ्याएर चाहिँ यो के भन्छ केबल कारको तल बेस स्टेसनमा चाहिँ यो हिमालयन जावा रहेछ। हामीले हिमालयन जावामा चाहिँ कफी खान लागेको छौँ। मनकामनामा चाहिँ यो बिन्स कफी चाहिँ त्यति एभाइलेबल भएको मैले थाहा पाएको थिइनँ। अहिले चाहिँ लास्ट टाइम जाँदाखेरि यो जावा आइसकेको रहेछ, हिमालयन जावा। सो कफी पिउने साथीहरूको लागि चाहिँ यो एकदम राम्रो अप्सन हुनसक्छ। यो कफी चाहिँ एभाइलेबल छ। फाइनल्ली मनकामनाको ट्रिप यो केबल कार चढेसँगैबाट अब चाहिँ हामी अन्त्यमा छौँ। केबल कार चढ्दा कस्तो महसुस भइरहेको छ माया?
एकदमै रमाइलो महसुस भइरहेछ।
एकदम रमाइलो है, कुहिरो लागिरहेछ। त्यो घामले मक्किन लाग्यो चर्केको भन्दा पनि गुडगुड गरेर ल, एकदमै स्पिडमा ल्याएको छ है। र मनकामना केबल कार हाम्रो यो वैवाहिक जीवनमा बाँधिसक्यौँ। अब यो
तल आइपुगेको थियौँ है।
उतापट्टि तलपट्टि आइपुगेको थियो।
अघि हामी चाहिँ यता रूपा फुपू घरतिर पनि सर आइपुगेको थियौँ। त्यो टाढातिर हामी सबै घुम्न गएका थियौँ। उहाँहरूको गोठ तल चाहिँ उहाँहरूको गोठ छ कि तलपट्टि, यही जग्गा भनेको गोठको तलपट्टि काल्न जग्गा छ। केबल कारमा आज शनिबार भए पनि यद्यपि मान्छेहरू अलिक त्यति भिड चाहिँ हुनुहुन्न, किनभने यो देशमा अहिले चुनावी माहौल छ र फागु पूर्णिमा पनि लागेको हुनाले चाहिँ मान्छेहरू चाहिँ अब आफ्नै घरतिर अलिकति समय बिताउने भएको कारणले पनि आज अलि भक्तजनहरूको कमी छ र अहिले हामी डाउन डाउन हुँदै आइरहेका छौँ। समग्रमा मनकामनाको दर्शन कस्तो लाग्यो यहाँ भनिदिनुहोस् त।
एकदमै रमाइलो लाग्यो।
एकदम एकदम मजा छ भन्नुहोस्, हाम्रो घर परिवारहरूले हेरिरहनु भएको छ।
मजासँग पूजा गर्न पायौँ नि त सबै कुराहरू होइन।
तपाईँहरू पनि अब यदि मनकामना अथवा अन्य कुनै यस्तो शक्तिपीठहरूमा जाँदै हुनुहुन्छ भने एक दिन अगाडि बास बस्ने गरेर जाँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ, किनभने बिहान अब सर्वप्रथमै हामीले नै चाहिँ होइन अब पूजा गऱ्यौँ होला, त्यसपछि बल्ल अरू 7 बजेपछि केबल कार चल्ने भएको, 7 बजेपछि केबल कार चल्ने भएकोले चाहिँ अलिक पछि चाहिँ बढी भिड हुने। हामी चाहिँ बिहान सबेरै 5 बजे नै गएर होइन अब खाली समयमा एकदम चोखो मुख लिएर जाँदा चाहिँ एकदमै मनै आनन्द हुने क्या, आफ्नो मन नै सन्तोक हुने है। आरतीहरू पनि सबै हेर्न पाइन्छ होइन मजाले। अब 7 बजेपछि जाँदाखेरि चाहिँ अलिक भिड भएको कारणले भित्र पुजारीहरूले पनि छिटो गर्नु छिटो गर्नु भन्ने हुन्छ, तर बिहान 5 बजेको समयमा चाहिँ आनन्दले होइन अब एकदमै समय दिएर नै पुजारीहरूले हामीलाई चाहिँ पूजा गर्न मौका दिनुहुन्छ होइन। उहाँहरूलाई नि गाह्रो छ भिडमा चाहिँ, अब धेरैजना भक्तजनहरूलाई समय दिन पर्यो होइन। अब 5 बजे बिहान सबेर जानको लागि चाहिँ अघिल्लो दिनै तपाईँहरू चाहिँ यात्रा गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। बेलुका 5 बजे केबल कार बन्द हुन्छ, त्योभन्दा अगाडि आउनु होला र केबल कार नेटमा पनि हामीले सम्पर्क गरेर आउनुपर्छ है। यो चाहिँ बलि दिनेहरूलाई चाहिँ यस्तोमा चाहिँ लिएर जान्छन् है, बलि दिने बाख्राहरूलाई चाहिँ अथवा अन्य कुनै जनावरहरूलाई यसरी लान्छन्। र आज फागुनको 16 गते, हामी हिजो 15 गते आएका थियौँ। 2082 साल फागुनको 15 गते हामी मनकामना दर्शन गर्न आएका थियौँ र आज फागुन 16 गते फर्किँदैछौँ। सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्य भिडियोहरू पनि हामी लिएर आउनेछौँ। यो हाम्रो पारिवारिक च्यानल मनकामना न्युजमा तपाईँहरू अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। हाम्रो यो बस नितान्त आफ्नो पारिवारिकको लागि मात्र हो, कुनै चाहिँ यस्तो उसको लागि होइन, हाम्रो पारिवारिक भिडियो हो। हामीले चाहिँ भोलि अब पछिल्लो समय यो भिडियोहरू चाहिँ राख्ने क्रम चाहिँ हामीले अलिकति कम गरेका थियौँ, अहिले चाहिँ अलिक बढाइरहेका छौँ। यो भिडियो चाहिँ नितान्त हाम्रो मेमोरीको लागि, हाम्रो पारिवारिक यादको लागि मात्रै छ र सबैले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैलाई धन्यवाद दिनु।
धन्यवाद।
Thank you. ल।
बाई।